अ, इ, उ, रि, ऋ स्वरवर्ण पाँचवटा, अन्तस्थ अर्धस्वरवर्ण पाँचवटा, अबाट बन्ने ह, ईबाट बन्ने य, उबाट बन्ने व, रीबाट बन्ने र अनि ऋबाट बन्ने ल। पाँच पाँचको कुरा आयो। अब कदेखि मसम्म पाँच पाँचकै दरले लेख्नुपर्छ। क, ख, ग, घ, ङ नाक बज्यो। च, छ, ज, झ, ञ नाक बज्यो। ट, ठ, ड, ढ, ण नाक बज्यो। त, थ, द, ध, न नाक बज्यो। प, फ, ब, भ, म नाक बज्यो। अब हाम्रा अक्षरहरूसँग सृष्टि विज्ञानको सम्बन्ध छ, बुझ्नुहोला। सृष्टि विज्ञानमा के के कुरा पर्छन्? हामीहरू पुरुष, हामी आत्मा हौँ। आत्मालाई, जीवात्मालाई पुरुष भन्छन्। जीवात्माका स्वामी परमात्मालाई पुरुषोत्तम भन्छन्। सृष्टि पुरुषोत्तमले गर्ने होइन, हामीले चाहेर सृष्टि हुने हो। हामी जुन जुनी लिएर जन्मन चाहन्छौँ, हाम्रा भगवान हामी सँगसँगै हाम्रो पछि पछि लागेर जाने मात्रै हुन्, जन्मने चाहिँ हामी नै हौँ। अन्तिम घडीमा देउता सम्झेर मर्यौँ भने देउता बन्छौँ, पितृ सम्झेर मर्यौँ भने पितृ बन्छौँ, भूत प्रेत आदि विभिन्न जीवहरूलाई सम्झेर मर्यौँ भने भूत प्रेत आदि विभिन्न जीवहरू बन्छौँ। र अन्तिम घडीमा परमात्मा परमेश्वरलाई सम्झेर मर्यौँ भने हामी पनि परमात्मा परमेश्वर नै बन्छौँ। देवान यान्ति देवव्रतः पितृन् यान्ति पितृव्रतः भूतानां यान्ति भूतेज्या यान्ति मद्या जिनोपि माम। श्रीमद् भगवद् गीतामा श्रीकृष्णले घोषणा गरेका छन्, अन्तिम घडीमा जसले मलाई सम्झना गरेर प्राण त्याग गर्न सक्छ त्यो भाग्यमानीलाई म मेरै स्वरूप प्रदान गर्दछु। त्यसैले येन केन प्रकारेण मनः कृष्णे निवेशयत्, जुनसुकै उपायले पनि मन कृष्णमा राखिरहनु, यदि कृष्ण जस्तै बन्नु छ भने। होइन किरा बन्नु छ भने मर्ने बेलामा किरा सम्झनु, देउता बन्नु छ भने मर्ने बेलामा देउता सम्झनु। जे सम्झेर मर्यो, केटी सम्झेर मर्यो केटी भएरै जन्मिन्छ, केटो सम्झेर मर्यो केटो भएरै जन्मिन्छ, यस्तो नियम छ। यसकारण हामी पाँच तत्त्व।